चाहिँ नेपालको 77 जिल्ला पैदल यात्रा हिँडेको।
उम्,
मेरो घर चाहिँ जिल्ला कैलाली, गौरीगङ्गा नगरपालिका 4।
उम्, नाम के हो?
अनि मेरो चाहिँ उद्देश्य भनौँ नेपालको 77 जिल्लाको सदरमुकाम पुग्ने भन्ने उद्देश्यले कति दिनमा हाम्रो देश घुम्न सकिँदो रहेछ भन्नलाई जान्नलाई हिँडेको।
उम्,
आज 4 महिना 14 दिन भइसक्यो।
उम्।
79 चैतबाट हिँडेको म। सुदूरपश्चिमको डडेलधुराबाट सुरु गरेर पहाड हिमाल हुँदै पूर्वको ताप्लेजुङ पुग्यो। ताप्लेजुङबाट मेची झऱ्यो, पाँचथर इलाम हुँदै मेची हुँदै अब यता मधेसतिर अब सप्तरी हुँदै अनि यता सिराहा हुँदै आज चाहिँ धनुषा जिल्ला जनकपुरतिर आइपुग्दैछु भनौँ।
आज कताबाट हिँड्नु भएको?
आज म सिराहा सदरमुकामबाट।
आज बस्ने कतातिर?
बस्नेको फिक्सै हुन्न मेरो, अब सानो सदरमुकाम जनकपुरमा अब त्यहाँ गएर अब होटल खोज्ने बस्ने हो अब त्यतैतिर।
होइन, आज सदरमुकाममा बस्ने। ए, फेरि त्यहाँ धनुषामा तपाईँ जिल्ला प्रशासनमा आउनु भएपछि तपाईँलाई यताबाट केही प्रमाण चाहियो रे?
हजुर, म प्रत्येक जिल्ला आजको मितिमा आइपुगेको भन्ने एउटा सानो प्रमाण बनाएको प्रमाणित गरी माग्छु। कुनै सबै जिल्लामा यस्तै गरी हिँडेको। अब भोलि हजुर जिल्ला प्रशासन कार्यालयबाट सबै जिल्लाबाट अहिलेसम्म हिँडेको मेरो यो 57 जिल्लाको मसँग छ।
कताबाट प्रमाणपत्र लिनुहुन्छ? कताबाट? ए, सबै जिल्लामा? उम्,
अब यो 58 जिल्लामा आइपुगेँ धनुषामा।
उम्, उम्,
त्यही भएर भोलि बिहान 10 बजे अब जिल्ला प्रशासन गएर त्यहाँ सानो अब निवेदन दिन्छु मैले, आज यो मितिमा यतिको दिन हिँडेर यो जिल्ला आइपुगेको प्रमाणित गरी पाऊँ भनेर निवेदन दिन्छु।
उम्।
अनि त्यही आधारले उहाँले निवेदन बनाइदिनुहुन्छ होइन, प्रमाणित गरिदिनुहुन्छ यो मितिमा आज यहाँ आइपुगेको भनेर। त्यसरी सबै जिल्लाबाट प्रमाणित गराएर हिँडिरहेको छु।
अब भोलि महोत्तरीको लागि हिँड्ने हो?
भोलि अनि यहाँ जनकपुरबाट अनि महोत्तरीको अब टाइम कति समय हुन्छ यता जनकपुर अब मन्दिर सन्दिर पनि घुम्ने विचार छ होइन, किनकि अब पहिलोचोटि आइपुगेको छ जनकपुरमा।
होइन, तपाईँले अब भिजिट गर्नुहुन्छ भने तपाईँलाई यताको जिल्ला प्रशासन वा कुनै निकायहरूले सहयोग गर्छ खाना बस्नुको लागि, गर्दैन?
छैन सर अहिलेसम्म कुनै एक दुई ठाउँमा अब त्यहाँ दिउँसो पुगेको ठाउँमा खाना खाएको छ सोधेर कुनै प्रशासनले अब खाना खुवाउँछ। माथि इलाममा खुवाएको थियो एक ठाउँमा होइन, अनि त्यस्तै माथि पहाडतिर एक दुई ठाउँमा चाहिँ खाना खुवाएको थियो, नत्र अरू ठाउँमा अहिलेसम्म त्यस्तो छैन।
हजुर।
म अस्ति विराटनगरमा पनि महानगरपालिकाले चाहिँ खुवायो खाना होइन, नत्र अब अरू ठाउँमा त्यस्तो छैन सहयोग।
हजुर। स्थानीयहरूले सहयोग गर्छ कि गर्दैन?
जनताले नै सहयोग गर्छन् बाटोमा।
हजुर।
हिजो सिराहामा एकजना रमेश यादवकै घरमा बास बसे होइन, उहाँले भेट हुनुभयो, उहाँले मेरै घरमा बसौँ भन्नुभयो, उहाँकै घरमा बास बस्यो।
हजुर।
त्यस्तै जनताले नै सहयोग गर्छन् बाटोमा हिँड्दाखेरि खाने बस्ने ठाउँमा अब कहीँ भेट्यो भने समस्या।
ए, कति दिन अझ लाग्छ?
अझै लगभग 1.5 महिना लाग्छ सर,
1.5 महिना अझ लाग्छ?
किनकि प्रत्येक जिल्लाको सदरमुकाम पुग्दाखेरि अब एक जिल्लामा 1-1.5 दिन 2 दिन लागिहाल्छ होइन।
हजुर।
हिँडेर जान्छु मैले, अब गाडीमा चढ्दिनँ, हिँडेर जाँदाखेरि अझै 18 जिल्ला छन्, लगभग लागिहाल्छ 1.5 महिना जति चाहिँ।
हजुर। ए, ल हस्, धन्यवाद।
हस्, धन्यवाद।